हजुरको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम आङफुरी शेर्पा, घर चाहिँ उता हाम्रो पर्वत सरकै गाउँमा हजुर।
हुन चाहिँ स्टार्टिङमा चाहिँ अलिकति तपाईँले जुन लिनुभएको थियो आफ्नै, त्यसमा चाहिँ अलिकति
हजुर, त्यो सुरुमा लिएको त बिटा हो म्याम हजुर।
त्यसपछि जब तपाईँले आफूले पिक लिन थाल्नुभयो, त्यसपछि त तपाईँ यस्तो यस्तो भयो।
Thank you. त्यो तपाईँले यस्तो यस्तो गरेपछि मलाई अलिकति इनर्जी मिल्यो अनि सो अलिकति राम्रोसँग गाउन सकेँ हजुर। Thank you.
त्यही भएर मैले तपाईँलाई अझै जोस दिनुहोस् भनेर गरिरहेको थिएँ, देख्नुभयो होला।
Thank you, thank you so much.
सधैँ बरकरार रहोस्। I want you and just pick me.
सुरुदेखि अन्तिमसम्म बेसुरा गाउनु पनि कला हो क्या।
हजुर सर, अब कला नै भन्नु पर्ने, अब गला छैन के गर्नु।
भनेपछि तपाईँले त पछि फाड्नु हुने रहेछ, नलिँदा यस्तो छ।
हजुर, पहिला अब जङ्गल चाहिँ फाँडेको हो सर। अब यो साङ्गीतिक क्षेत्रमा चाहिँ अब के कस्तो हुन्छ अब हजुरहरूको माया कृपाले हजुर।
प्रोनाउन्सिएसन चाहिँ अलिक याद गर्नुहोस्। भविष्य असाध्यै राम्रो देखेको छु। Also I want you.
Thank you.
You are simply awesome, flawless.
Thank you sir, thank you.
I really want you on my team है, प्लिज मेरोमा आउनुहोस्।
Thank you sir, thank you.
यस्तो गाउनुभयो, म चाहिँ ढिलो फर्केँ किनकि तपाईँ गीतमा यस्तो इन्जोय गरिरहेको थिएँ, यस्तो मजाले गाइरहनु।
Thank you.
अझै बिल्डअप गर्दै जानुहोस् र अझै राम्रो गाउनुहोस्।
Thank you sir, thank you.
अलिकति आवेशमा आएर नगर्नुहोस्, दिमाग लगाएर गर्नुहोस्, कता जाँदा राम्रो हुन्छ तपाईँले टक्कै डिसिजन गर्नुहुन्छ।
Thank you sir.
हामी चारजना मध्ये कसको टिममा जान चाहनुहुन्छ?
हजुर, मलाई नि अब डिसिजन गर्न चाहिँ एकदम गाह्रो भइरहेछ। सो मेरो एडभाइजर साथी चाहिँ बाहिर, सो उसको सहयोग लिन चाहन्छु हजुर। बाई। सोडे के हो, चारजना घुमाइदिएको अनि किन बोलाउनु भएको मलाई खास? सुन्नु न, अब चारजना टर्न भएको छ, अब कोसँग जाने अब? आम्बो सोडे, बरु मैले चार लात हान्नु होइन, एकजना कोच घरबाट एक लाते के, बरु म त्यो सहन सक्छु। यस्तो गाह्रो काम चाहिँ प्लिज मलाई प्लिज बाटो कता आउनु। हजुर, अब त्यति धेरै विश्वासिलो मान्छे त होइन, त्यही नै अब अप्ठ्यारै बेलामा के सहयोग मिल्छ कि भनेर ट्राई गरेको भएन। खैर केही छैन, मैले चाहिँ अब घरबाटै तयारी चाहिँ गरेर आएको छु। इफ तपाईँहरू चारजनै टर्न हुनु भने कोसँग जाने भनेर मलाई गाह्रो हुन्छ नि त, त्यही भएर तपाईँहरू चारजनाकै नाम चाहिँ म लेखेर पकेटमा ल्याएको छु। अब म पिक गर्छु, जसको नाम सुरुमा आउँछ म उहाँसँग नै जान्छु हजुर। हजुर, बाजे भनेको त्यो उमेरको हिसाबले बाजे भने चाहिँ बिल्कुल होइन। अब हाम्रो सङ्गीतको महारथी, अब सङ्गीतको बादशाह, सङ्गीतको बाजे हाम्रो दीप सरसँग जान चाहेँ मैले हजुर। Thank you.
फेरि भन्ने बेला भयो अब बाघ बुढो कि स्याल तन्देरी भनेर अब के भन्नु अब?
धेरै धेरै बोल्नु पर्दैन क्या।
Thank you sir, thank you. Okay, thank you so much guys for watching my video. र जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई एकदम हृदयदेखि नमन, र जसले गर्नुभएको छैन उहाँले पनि गर्नुहुन्छ भन्ने कुरामा एकदम विश्वस्त छु। अब भिडियो त के कुरा गर्ने होइन, अब दीप सरले भनिहाल्नुभयो सुरुदेखि अन्तिमसम्म बेसुरो गाउनु पनि एउटा कला हो भनेर। सो मैले पनि यसलाई एज अ कलाकार रूपमा हेरेको छु। खैर केही छैन, खालि यो इन्टरटेनिङ पर्पजले गरेको मैले। सो अब नेक्स्ट टाइम यस्तै बेसुरो पारामा ब्याटल राउन्ड पनि हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र भिडियो हेर्नुहुने सम्पूर्णलाई happy Deepawali. See you in the next video. त्यति दिनलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। यहाँको दिन शुभ रहोस्। 감사합니다।